2055 सालतिरको कुरा हो। बागलुङको एउटा गाउँमा नरेबहादुर आफ्नो जहान परिवारसहित बस्ने गरेको थियो। उसको परिवारमा उसकी श्रीमती फुलमाया र छोरा ज्ञानबहादुर थियो। पेसाले नरेबहादुर किसान थियो। ऊ खेतबारीमा अन्न सब्जी उब्जाउने र त्यसलाई हाट बजारमा लगेर बेच्ने काम गर्थ्यो। यस्तै नै उनीहरूको परिवारको जीविकोपार्जन हुने गरेको थियो। उनीहरू खासै सम्पन्न त थिएनन्, तर खेती किसानी र हाट बजारबाट आएको थोरै रकमले उनीहरूको परिवारको गुजारा राम्रैसँग चलेको थियो। त्यस्तैमा एक दिनको कुरा हो। मंगलाबारे हाटको दिन थियो। नरेबहादुर आफ्ना सब्जी र अन्नहरू लिएर मंगलाबारे हाटको लागि निस्किन लागिरहेको थियो। त्यसै समय उसलाई उसको छोरा ज्ञानबहादुरले रोक्यो र भन्यो,
बुबा, आज मेरो पनि विद्यालय बन्द छ। मलाई घरमा आमासँग बस्दा बस्दा एकदमै अल्छी लागेर आउँछ। त्यसैले म पनि तपाईँको साथमा नै जान्छु।
नरेबहादुर ज्ञानबहादुरलाई आफ्नो साथमा लिएर जान चाहँदैनथ्यो, किनकि आज हाट मात्र नभएर हाट सकिएपछि नरेबहादुर आफ्नो केही कामको निम्ति सदरमुकाम पनि झर्नु थियो। त्यसैले घर फर्किन अलि अबेर हुन सक्ने भएको कारण ऊ आफ्नो छोरा ज्ञानबहादुरलाई लिएर जान चाहँदैनथ्यो। त्यसैले उसले आफ्नो छोरो ज्ञानबहादुरलाई भन्यो,
पर्दैन हिँड्न, खुरुक्क घरमा नै थपक्क बस। मलाई आज एउटा सानो कामले सदरमुकाम पनि जानु छ। त्यसैले म उतैतिर झर्छु होला, बेलुका आउन अलि अबेर हुन्छ।
बुबाको यस्तो कुरा सुनेर ज्ञानबहादुरले पनि भन्यो,
थाहा छ मलाई तपाईँ सदरमुकाम जाँदै हुनुहुन्छ, त्यसैले त म पनि तपाईँको साथमा नै जान लागेको। मैले पनि कहिल्यै सदरमुकाम देखेकै छैन। बुबा, मलाई पनि सदरमुकाम हेर्न लैजानुहोस् न।
यति भन्दै ज्ञानबहादुरले एकदमै ढिपी गर्न थाल्यो र बस्न खान दिएन। त्यसपछि नरेबहादुरको पनि केही सिप लागेन। छोराको स्कुल पनि छुट्टी भएको र घरमा पनि उसको खासै काम केही नभएको कारण नरेबहादुरले आफ्नो छोरो ज्ञानबहादुरलाई साथमा नै लिएर मंगलाबारे हाटमा जानु पर्यो।
ठिक छ, त्यसो भए म तँलाई मेरो साथमा नै लिएर त जान्छु, तर त्यहाँ धेरै छुकछुक र चकचक गर्ने चाहिँ होइन नि। थपक्क चुबो लागेर धार्जे भएर बस्ने नि।
भइहाल्छ नि बुबा, म केही पनि उपद्रव र चकचक गर्दिनँ।
यति भन्दै उनीहरू घरबाट गाउँको मंगलाबारे हाट बजारतर्फ लागे। हाटमा उनीहरूले आफ्नो साथमा ल्याएका विभिन्न अन्न र फलफुल तथा तरकारीहरू बेच्न थाले र लगभग दिउँसोतिर नै उनीहरूले आफ्नो साथमा ल्याएका त्यो सबै अन्न र फलफुलहरू बेची भ्याए।
ल, बल्ल बल्ल सबै सामान पनि सिद्धियो। अब चाँडो चाँडो सदरमुकाम पुगेर काम भ्याइहाल्नुपर्छ। ल हिँड्जाउँ।
यति भन्दै नरेबहादुर र ज्ञानबहादुर बाबु छोरा नै अब सदरमुकामतिर झरे। सदरमुकाममा नरेबहादुरको काम सकिन अलि धेरै नै बेर लाग्यो। त्यसैले उसले सोचे जस्तै उनीहरूलाई घर फर्किन अलि धेरै नै अबेर हुने भयो। त्यसैले आफ्नो काम सकाएर नरेबहादुर ज्ञानबहादुरलाई लिँदै फेरि घरतर्फ नै फर्कियो। दिउँसो आउँदा ओह्रालै ओह्रालो भए पनि राति फर्किँदा भने उकालै उकालो भएको कारण उनीहरूलाई त्यो बाटो हिँड्न एकदमै मुस्किल भइरहेको थियो। त्यसैमाथि झपक्कै साँझ परिसकेको र छोरा ज्ञानबहादुर पनि खासै हिँड्न नसक्ने भएको कारण नरेबहादुरले उसलाई ठाउँ ठाउँमा बसाउँदै बसाउँदै र थकाइ मार्दै मार्दै लिएर हिँडिरहेको थियो।
देखिस्, सदरमुकाम गएर आउन कम्ता गाह्रो हुँदो रहेछ त। अब पनि मसँग सदरमुकाम जान्छु भन्छस्?
अब त सदरमुकाम देखिहाले, फेरि किन जानु र बा? अब त म जान ढिप्पी नै गर्दिनँ।
यसरी नै बात मार्दै र आराम गर्दै उनीहरू घरतर्फ फर्किन थाले। रातको लगभग 10 बजिसकेको थियो। त्यस समयमा गाउँलेहरू घाम डुब्ने बित्तिकै आफ्नो खानासाना खाएर घरधन्दा भ्याएर सुत्ने गर्दथे। त्यसैले पनि गाउँ पुरै अँधेरो र चकमन्न थियो। आवाजको नाममा झ्याउकिरी कराएको र भ्यागुतोको ट्यारट्यार बाहेक अरू केही पनि सुन्न सकिँदैनथ्यो। यस्तै रातको समयमा नरबहादुर र ज्ञानबहादुर भने आफ्नो घरतर्फको यात्रा अगाडि बढाइरहेका थिए। थकाइ मार्दै र बस्दै जाँदै जाँदा उनीहरू गाउँभन्दा केही ओर नै एउटा चौतारा छेउमा पुगे। त्यहाँ पुग्दासम्म ज्ञानबहादुर एकदमै लखतरान भइसकेको थियो। त्यसैले उसले आफ्नो बुबालाई केही बेर यही चौतारामा नै थकाइ मारौँ भनेर भन्यो।
बुबा, एकैछिन यहाँ पनि थकाइ मारेर जाऊँ न है, म त गलेर हिँड्नै सकिनँ।
हुन्छ त, अब तैँले सक्दैनस् भने के भनौँ, बसौँ न त एकैछिन थकाइ मारेर।
यति भन्दै उनीहरू त्यही नै थकाइ मारेर आराम गर्दै बस्दै थिए। अब उनीहरूको घर आउन केही दूरी मात्र बाँकी थियो। त्यसैले छोरो ज्ञानबहादुर एकदमै खुसी थियो। चमक्कै रात परिसकेको थियो। गाउँ पुरै अन्धकार र सुनसान थियो। त्यत्तिकैमा उनीहरूले अलि पर कतैतिरबाट पञ्चे बाजा गुन्जिएको आवाज आइरहेको सुने। यो सुनेर त नरेबहादुर र ज्ञानबहादुरलाई अचम्म लाग्यो। तब ज्ञानबहादुरले भन्यो,
होइन बुबा, यति राति कसको बिहे आएछ?
यति भन्दै उनीहरूले आवाज आएतर्फ फर्केर हेरे। त्यहाँ त उनीहरूले जुन दृश्य देखे त्यो दृश्य देखेर त नरेबहादुरको त होस हवास नै उड्यो। किनकि त्यहाँ त कुनै मान्छेको नभएर एउटा भूतको जन्ती पो आइरहेका थिए। एउटा रातो डोलीमा दुलहीलाई राखेर चारवटा कङ्कालहरू आइरहेका थिए। यसरी आएको भूतको जन्तीलाई देखेर नरेबहादुर त एकदमै आत्तियो र मनमा नै सोच्यो,
ओहो, लौ वित्यास, यो त कुनै मान्छेको नभएर पक्कै पनि भूतको जन्ती हुनुपर्छ।
नरेबहादुरले सानोमा आफ्नो बुबाको मुखबाट सुनेको थियो कि कहिलेकाहीँ मध्यरातमा त्यो चौताराको बाटो हुँदै भूतको जन्तीको सवारी हुन्छ। यो कुरा नरेबहादुरलाई एउटा काल्पनिक कथा मात्र लागेको थियो, किनकि उसले आफ्नो जीवनकालमा यस्तो भयानक दृश्य यो भन्दा अगाडि कहिल्यै पनि देखेको थिएन। यो त कुनै काल्पनिक कथा नभएर एउटा सत्य कुरा रहेछ। साँच्चै नै मध्यरातमा त्यो चौताराको बाटो भएर भूतको जन्ती आइरहेको देखेर एकैछिन त नरेबहादुरको मुटुले पनि ठाउँ नै छोड्यो। तर अब उनीहरू त्यहाँबाट भाग्न पनि सक्दैनथे, किनकि नरेबहादुरले आफ्नो बुबाको मुखबाट यो कुरा पनि सुनेको थियो कि जसले त्यो भूतको जन्तीलाई देख्छ र त्यो बाजाको आवाज सुन्छ, उनीहरू त्यो जन्तीमा सरिक हुनु नै पर्छ र त्यो भूतहरूसँगै जन्ती जानु पर्छ, नत्र भने भोलिपल्ट उनीहरूको रगत छादेर मृत्यु हुनेछ।
ओहो, अब के गर्ने होला? म मात्रै एक्लै भएको भए पनि केही फरक पर्दैन थियो, तर आज मेरो छोरो पनि मेरो साथमा नै छ। अब के पो गर्ने होला?
यति सोच्दै नरेबहादुर त निकै नै डराउन थाल्यो। तर जति डराए पनि अब त्यो जन्तीमा सरिक हुनु त छँदै थियो, नत्र भने भोलिपल्ट जुनसुकै पनि डरलाग्दो घटना घट्न सक्थ्यो। त्यसैले उसले आफ्नो छोरो ज्ञानबहादुरतर्फ हेऱ्यो। ज्ञानबहादुर पनि एक टकसँग त्यही डोली बोकेर आइरहेका जन्तीहरूतर्फ नै हेरिरहेको थियो र मक्ख परिरहेको थियो, किनकि उसलाई थाहा थिएन कि त्यो एउटा भूतको जन्ती थियो। त्यसपछि नरेबहादुरले आफ्नो छोरालाई भन्यो,
बाबु, त्यो जुन जन्ती आइरहेको छ त्यो कुनै साधारण जन्ती होइन, तर हामी तिनीहरूसँग नै जन्ती जानुपर्छ र बिहान मात्र घर फर्किनुपर्छ। तर तैँले एउटा कुरा ख्याल राखेस्, तैँले त्यो डोलीमा भएको दुलैलाई भने कदापि हेर्नु हुँदैन है, नत्र तिनीहरू हामीसँग रिसाउँछन्।
नरेबहादुरले आफ्नो बाल्यकालमा आफ्नो बुबाले आफूलाई सम्झाए जस्तै गरी आफ्नो छोरोलाई सुनायो। तब ज्ञानबहादुरले पनि मक्ख पर्दै भन्यो,
हुन्छ बुबा, हामी पनि त्यही जन्तीसँग नै जाउँ न है, बरु म त्यसको दुलैको अनुहार नहेरौँला।
त्यसपछि नरेबहादुरले आफ्नो छोरो ज्ञानबहादुरलाई बाल्यकालमा आफ्नो बुबाले बताएको अर्को कुरा पनि सम्झायो। नरेबहादुरले भन्यो कि,
अनि बाबु, हामीले तिनीहरूलाई छुनु पनि हुँदैन है, हामी तिनीहरूलाई नछोइकन अघि बढिरहनु पर्छ।
ज्ञानबहादुरले पनि बुबाको कुरामा हस् भन्दै टाउको हल्लायो। त्यति बेलासम्ममा त्यो भूतको जन्ती पनि निकै नै नजिक आइसकेको थियो र नरेबहादुर र ज्ञानबहादुर उठेर अघि बढ्दै त्यही भूतको जन्तीहरूसँग नै मिसिन पुगे। मध्यरातमा उनीहरूले ती भूतको डरलाग्दो जन्तीहरूसँग नै यात्रा गर्नुपर्ने हुन्थ्यो र त्यसको डोलीमा भएको बेहुलीलाई झुक्किएर पनि हेर्नु हुँदैनथ्यो। त्यसको साथै यदि उनीहरूले झुक्किएर पनि ती भूत अर्थात् कङ्कालहरूलाई छोए भने उति नै खेर उनीहरूलाई जे पनि हुन सक्थ्यो। त्यसैले नरेबहादुर र ज्ञानबहादुर त्यो कङ्कालहरूलाई नछोइकन त्यसको दुलैतर्फ हेर्दै नहेरी आफ्नै धुनमा भूतको जन्ती बनेर अगाडि बढिरहेका थिए। डरले गर्दा नरेबहादुरको त मुटु नै ढुक ढुक भइरहेको थियो, तर ज्ञानबहादुरलाई भने थाहा नै थिएन कि ऊ त एउटा भयानक भूतहरूसँग नै हिँडिरहेको छ र मात्र एउटा सानो गल्तीले पनि उसको ज्यान जान सक्छ। ऊ आफ्नै सुरमा बुबाले भने जस्तै गरेर कसैलाई पनि नछोइकन आरामले अगाडि बढिरहेको थियो। तर नरेबहादुरलाई भने आफ्नो छोरा ज्ञानबहादुरको एकदमै चिन्ता लागिरहेको थियो। यदि भुलवश यसले केही उपद्रो गरिदिइहाल्यो भने भन्ने डरले नरेबहादुरलाई भित्रैभित्रै खाइरहेको थियो। त्यसैले ऊ ज्ञानबहादुरबाट एकछिन पनि आँखा नहटाइकन हिँडिरहेको थियो। जाँदा जाँदै उनीहरू धेरै टाढा पुगे। उनीहरूले धेरै वन जङ्गल पार गरे र यो यात्रा धेरै नै लामो हुनेवाला थियो। यो कुरा नरेबहादुरलाई राम्रोसँग थाहा थियो। त्यसैले ऊ आफ्नो छोरा ज्ञानबहादुरलाई ध्यानपूर्वक हेर्दै भूतहरूको जन्तीमा अघि बढिरहेको थियो। धेरै टाढा पुगेपछि एउटा चिहान घारी आयो, जहाँ त्यस गाउँका मानिसहरूको लास गाड्ने गरिन्थ्यो। त्यहाँ पुगेर ती कङ्काल डोलेहरू एक्कासी रोकिए। उनीहरू रोकिएको देखेर नरेबहादुरलाई अचम्म लाग्यो र उसको चिन्ता भने झन झन धेरै बढ्न थाल्यो। ती कङ्काल डोलीहरूले एकैछिन डोली बिसाए र अब त्यहाँ सबैजना लहरै भुइँमा पलेटी कसेर बसे। त्यसपछि त त्यहाँ कस्तो एकदमै मिठो खानेकुराको स्वादिष्ट परिकारहरूको हरर बास्ना चल्न थाल्यो। यो देखेर नरेबहादुरलाई सानो बेलामा बुबाले भनेको अर्को कुरा पनि याद आयो। नरेबहादुरलाई उसको बुबाले भनेका थिए कि त्यो जन्तीहरू डोली बोकेर चिहान घारीमा जान्छन् र लहरै बसेर भोजन गर्न थाल्छन्। त्यति बेला हामी पनि तिनीहरूसँग नै त्यसरी नै पल्टी मारेर बसेर भोजमा सरिक हुनुपर्छ। त्यसपछि तिनीहरूले जन्तीहरूलाई भोजको परिकार बाँड्न थाल्छन्। हामीले तिनीहरूले दिएको परिकार आफ्नो हातमा थाप्नुपर्छ। तिनीहरूले ल्याएका परिकारहरू देख्दैमा एकदमै मिठा मिठा र खाउँ खाउँ लाग्ने बास्ना आएका हुन्छन्, तर हामीले आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्छ र त्यो खानेकुरा लिनु त पर्छ, तर त्यसलाई खानु भने हुँदैन र त्यहाँ फाल्नु पनि हुँदैन, किनकि वास्तवमा त्यो खानेकुरा नभएर एउटा भ्रम मात्र हुनेछ। आफ्नो बुबाले भनेको यो कुरा सम्झिएपछि नरेबहादुरले आफ्नो छोरो ज्ञानबहादुरलाई मसिनो स्वरमा भन्यो,
छोरा, यिनीहरूले हामीलाई खानेकुरा दिन्छन्, तर हामीले त्यो खानेकुरा कदापि खानु हुँदैन है। त्यो खानेकुरा हामीले आफ्नो घरमा नै लगेर तेरी आमासँग बाँडेर खानुपर्छ। तेरी आमा पनि त हामी आउने आशमा भोकभोकै बसिरहेकी होलिन्। त्यसैले त्यो खानेकुरा जति नै स्वादिष्ट देखिए पनि कदापि नखा है।
यस्तो भनेर नरेबहादुरले आफ्नो छोरो ज्ञानबहादुरलाई सचेत गरायो। ज्ञानबहादुरले पनि बुबालाई मसिनो स्वरमा नै भन्यो,
हुन्छ बुबा, अब चाँडो चाँडो घर गएर यो खानेकुरा आमासँग नै बसेर खानुपर्छ।
त्यसपछि ती भूत कङ्कालहरू केही परिकारहरू बाँड्दै बाँड्दै ज्ञानबहादुर र नरेबहादुर भएको ठाउँतिर पनि आए। ज्ञानबहादुर र नरेबहादुरले पनि उनीहरूले दिएको परिकार अलि तलैबाट हातमा थापेर लिए, तर त्यसलाई भने खाँदै खाएनन् र छेउमा नै राखे। उता ती कङ्काल भूतहरू भने त्यो परिकारको भोग गर्न सुरु गरिसकेका थिए। ती कङ्काल भूतहरू आफ्नो छेउमा परिकार राखेर लामो लामो सास फेर्थे, सुस्केरा हाल्थे र ती परिकारहरू बिस्तारै बिस्तारै आफै गायब हुँदै थिए। यसरी तिनीहरूले सबै परिकारहरूको भोग गरे। त्यहाँ भोज सकाएपछि उनीहरूले फेरि डोली बोकेर आफ्नो यात्रा सुरु गर्न थाले। तर अब बिस्तारै बिस्तारै झिसमिसे भएसँगै उज्यालो पनि हुने क्रममा नै थियो। त्यसैले बिस्तारै बिस्तारै उज्यालो हुन थाल्यो र एक्कासी ती भूतका जन्तीहरू पनि बिस्तारै बिस्तारै विलीन हुँदै गए र हिँड्दा हिँड्दै कहाँ बिलाए कहाँ पत्तै भएन। बिहानीको उज्यालो बढ्दै गयो। तब बल्ल नरेबहादुरको प्राणमा साहस आउन थाल्यो र उसले थाहा पायो कि बल्ल तल्ल उनीहरू त्यस डरलाग्दा भूतहरूबाट बाँच्न सफल भए। त्यसपछि नरेबहादुरले याद गर्दाखेरि त उनीहरू गाउँबाट अलि धेरै नै टाढा आइसकेका थिए। अब भूतको जन्तीबाट छुटकारा पाइसकेपछि नरेबहादुरले भगवानलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोरो ज्ञानबहादुरलाई लिएर आफ्नो घरतर्फ फर्कियो। घर फर्किसकेपछि ज्ञानबहादुरले आफ्नो साथमा नै ल्याएको त्यो मिठो परिकार खानलाई खुसी हुँदै भन्यो, बुबा, त्यो मिठा मिठा खानेकुरा निकाल्नुहोस् न, हामी सबैजना बाँडेर खाउँ। तब त जब नरेबहादुरले त्यस भूतहरूले दिएका मिठा मिठा परिकारहरूलाई निकालेर हेऱ्यो, तब त उनीहरू एकदमै अचम्मित भए र डराउन पो थाले, किनकि त्यहाँ त कुनै खानेकुरा र मिठाईहरू नभएर मानिसहरूको डरलाग्दो हाड र खरानीहरू मात्र थियो। अर्थात् हिजो बेलुका ती भूतहरूले दिएको त्यो मिष्ठान कुनै खानेकुरा नभएर मसान घाटको हाड र खरानी थियो र यदि उनीहरूले त्यो खानेकुरा खाएका भए त उति नै खेर उनीहरूको मृत्यु हुने रहेछ। यो देखेर ज्ञानबहादुरले अचम्म मान्दै आफ्नो बुबालाई सबै कुरा सोध्यो।
बुबा, हिजो बेलुका यहाँनिर त मिठाई र खानेकुरा राखिएको थियो, ती सबै कता गए? कि खरानी भए?
नरेबहादुरले आफ्नो सानो छोरालाई त्यो डरलाग्दो भूतहरूको बारेमा बताउन चाहँदैनथ्यो, किनकि उसलाई लागेको थियो कि यदि उसको छोरोले यो कुरा सुन्यो भने उसको सातो जान सक्छ। तर फेरि नरेबहादुरले सोच्यो कि यदि अहिले नै मैले यसलाई यो कुरा बताइन भने त भोलि भविष्यमा कुनै समयमा यो पनि यसरी नै त्यो बाटो फर्किँदा फेरि यदि भूतहरूको जन्तीलाई भेट्यो भने यसको त ज्यान पनि जान सक्छ। किनकि नरेबहादुरको बुबाले पनि सानैमा यी सबै घटना नरेबहादुरलाई सुनाएको हुँदाखेरि आज त्यो कुरा काम लागेर उसको र उसको छोरा ज्ञानबहादुरको ज्यान जोगिन सफल भएको थियो। यस्तै सोचेर नरेबहादुरले आफ्नो छोरो ज्ञानबहादुरलाई सबै कुरा राम्रोसँग बतायो कि
छोरो, जुन कुरा अब मैले तँलाई सुनाउन जाँदैछु त्यो कुरा एकदमै डरलाग्दो छ, त्यसैले मुटु दह्रो पारेर सुन। हिजो हामीले बाटोमा भेटेको त्यो कुरै साधारण कुरा नभएर भूतको जन्ती थियो, जसले तिनीहरूको बाजागाजाको आवाज सुन्छ र त्यो जन्तीलाई देख्छ। तिनीहरू त्यहाँबाट भाग्यो भने उत्ति नै खेर रगत छादेर मर्नेछन्। त्यसैले त्यसलाई देख्ने र सुन्ने व्यक्तिहरू त्यो जन्तीमा जसरी भए पनि जानुपर्छ र उनीहरूसँगै रातभरि जन्तीमा हिँड्नुपर्छ। तर त्यो डोलीमा बसेकी दुलहीको अनुहारमा भने कहिल्यै हेर्नु हुँदैन र ती जन्तीहरूलाई पनि छुँदै छुनु हुँदैन, मात्र तिनीहरूसँग दूरी बढाएर यात्रा गर्नुपर्छ। र बाटोमा तिनीहरूले जुन परिकार दिन्छन् त्यो हेर्दामा निकै स्वादिष्ट र बास्नादार हुन्छन्, तर त्यो परिकार कदापि खानु हुँदैन, किनकि त्यो कुनै परिकार नभएर एउटा भ्रम मात्र हुन्छ। वास्तवमा त्यो परिकार त यी यसरी नै एउटा खरानी र हाड हुन्छ। यदि हिजो हामीले यो परिकार खाएको भए आज हामी पनि मरिसकेका हुन्थ्यौँ र कङ्काल बनेर त्यही भूतहरूसँगै जन्ती बनेर हिँडिरहेका हुन्थ्यौँ।
यो सुनेर ज्ञानबहादुर पनि अचम्मित भयो र यसरी कुनै समयमा आफ्नो बुबाले दिएको उपदेशको कारण नरेबहादुरले आज त्यस्तो भयानक परिस्थितिमा पनि आफ्नो र आफ्नो छोराको ज्यान बचाउन सफल भएको थियो। त्यसैले उनीहरू खुसी हुन्छन्। तर साथीहरू, यी सब कुरा बुझ्न ज्ञानबहादुर निकै नै सानो थियो। त्यसैले उसले ती डोलीहरूले भोज गर्न लाग्ने बेलामा डोली भुइँमा राख्दाखेरि ज्ञानबहादुरले डोलीभित्रको भूत बेहुलीको अनुहार देखिसकेको थियो, जसलाई उसको बुबा नरेबहादुरले त नहेर्नु भनेर चेतावनी दिएका थिए। साथीहरू, हजुरहरूलाई यो भूतको जन्ती नामक डरलाग्दो लोककथा कस्तो लाग्यो त? पक्कै पनि कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसका साथै आज पनि हामी केही नामहरू लिन गइरहेका छौँ जसले हाम्रो भिडियो हेरेर धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ अमेरिकाबाट राधिका भण्डारी, जापानबाट सविता कार्की, कोरियाबाट मुनाल राई, झापाबाट सुमित्रा मगर, काठमाडौँबाट शान्ता राई, नवलपुरबाट महेन्द्र मगर, पञ्चकन्या 1 बानेटारबाट सन्तुमाया तामाङ, दुबईबाट कुमार गुरुङ, इटहरीबाट वर्षा राई, युएईबाट दिलीप थापा, उदयपुर गाईघाटबाट प्रतिमा राई, सुर्खेतबाट सुनिता पाठक, रोमानियाबाट मनकुमार राई, साउदी अरेबियाबाट कमान सिंह पुन, बर्दियाबाट योगेश मगर, नवलपुर गैँडाकोटबाट वीरबहादुर, पोखरा कास्कीबाट पार्वती सुवेदी, नवलपुरबाट आशिष सेभेन होरा, खोटाङबाट प्रमिला राई, बुटोलबाट सरस्वती भण्डारी, साथै ममता पौडेल, कश्मिरा हरिजन, उषा तामाङ, निमा राई, सिजन श्रेष्ठ, शुक्र राई, भुवन पाठक, नरेश राई, शर्मिला वाइबा, बालकृष्ण आले, चन्द्र चामलिङ राई, झोर्ले प्रिन्टर्स, नानु राई, सोनु प्रजा, भीमबहादुर थापा, चन्द्रबहादुर विष्ट, बिन्दा मिश्र, भवि मगर, अर्जुन बिसी, सपना राई, निरज कटुवाल, हरि थपलिया, यशोदा विष्ट, अग्निकुमार राई, लीलाधर भण्डारी, युवराज लामा, योगेन्द्र राई, भक्त कार्की, रवि पोखरेल, शान्ति भुजेल, गोपाल मगुल, ऋतु तामाङ, प्रेम दाहाल, एकराज केसी, लिम्बू विमल, नवीन राणा मगर, मिलन भुजेल, सिर्जना मानन्धर, सुरेन्द्र चौहान, सुपार संयोग राई, एन्जेलिना राई, हेली राई, तीर्थप्रसाद लामिछाने र अम्बिका पाठक लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नामहरू आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै नै छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस् र आजको हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्ते, अर्को कथाको साथमा फेरि भेट होला।